प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मन्दिरको जग्गा कब्जा प्रकरणमा विराटनगरका मेयर नै मुछिए, पूजारीलाई ठाउँ छाड्न दबाब। पर्यटकीय मौसममा पनि सौराहा सुनसान, डेंगु र सडकको दूरावस्था मुख्य कारण। दाङका न्यायिक समितिमा इजलास कक्ष नै छैन, गोपनीयता कायम राख्नै कठिन। र विपन्नलाई कृषि पढाउने अर्घाखाँची छत्रदेव गाउँपालिकाको योजना ६० लाख बजेट विनियोजन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग पाँच थरका फिदिमवासीले सुरु गरेको होमस्टे सेवा सम्बन्धी सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Biratnagar महानगरपालिका वडा नम्बर 3 मा सत्यनारायण मन्दिरको 2 अर्ब रुपियाँभन्दा बढी मूल्यको जग्गा कब्जा गर्ने तयारी भएको छ। कोशी राजमार्गको दुवै किनारामा जोडिएको 7 बिघा 10 कट्ठा 17 धुर जग्गा कब्जा गर्न जनप्रतिनिधि, उच्च कर्मचारी, दलका नेता, उद्योगी, व्यापारी र जग्गा कारोबारी लागि परेका छन्।
कोशी राजमार्गको दुवै किनारामा जोडिएको सत्यनारायण मन्दिरको नाममा रहेको कित्ता नम्बर 224 को 1 बिघा जग्गामा 2063 सालमा बाल सुधार गृह स्थापना गर्ने भनिएको थियो। तर 5 वर्षभित्र बाल सुधार गृह सञ्चालन हुन सकेन। मन्दिरको जग्गा देखेर जग्गाका कारोबारी विराटनगर बखरीका बल्लभ प्रसाद अधिकारीले अनेक प्रपञ्च रची आफू मन्दिरको अध्यक्ष बनेर समिति पनि आफू अनुकूलको बनाए। अध्यक्ष भएपछि प्रतिधुर 31 रुपियाँ 28 पैसामा 99 वर्षका लागि मन्दिरको 7 बिघा 10 कट्ठा 17 धुर जग्गा भाडामा लिए। उनले भाडामा लिएको जग्गामध्ये नेपाल आयल निगम दक्षिणतर्फको कोशी राजमार्ग पश्चिमको 2 बिघा 17 कट्ठा जग्गा प्लटिङ गरेर प्रतिधुर 5 लाख रुपियाँभन्दा बढीमा 52 जनालाई दिए र 2 बिघा जग्गामा उद्योग सङ्गठन मोरङले औद्योगिक प्रदर्शनी स्थल बनाउन शिलान्यास गरेको छ। यसैगरी विराटनगर महानगरपालिकाले 1 बिघा 7 कट्ठा जग्गामा भ्यू टावर बनाउन गत वर्ष शिलान्यास गरिसकेको छ।
प्रदेशको एकमात्र महानगरपालिका पनि हो र त्यो क्षेत्रको खाली जमिनमा चाहिँ एउटा चाहिँ औद्योगिक प्रदर्शनी स्थल बनोस्, त्यहाँ बिजनेस टावर सहितको भ्यू टावर बनोस् र मन्दिर र धर्मशाला बनोस् भन्ने स्थानीयको पनि त्यो चाहना छ। तपाईँ बुझ्न सक्नुहुन्छ, स्थानीयको पनि चाहना छ। जस्तो यसको लागि महानगरपालिकाले प्रयत्नशील छ, हामी यो काम अगाडि बढाउँछौँ।
अहिले मन्दिरका पदाधिकारीले मन्दिरका पुजारी तथा संरक्षकका सन्तानलाई ठाउँ खाली गर्न दबाब दिइरहेका छन्।
केही दिएको छैन, यहाँ आएको पनि छैन। यहाँ आएर खालि धम्काउने हो, यहाँबाट उठ भाग भनेर, यो नगरपालिकाको हो, स्थानीय सरकारको हो भनेर धम्काउने मात्रै।
मन्दिरको जग्गा भोग चलन गरी पूजा अर्चना गर्दै आएका सन्तानलाई यो वर्ष विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली र मन्दिरका पदाधिकारीले जग्गामा धान लगाउन दिएनन्।
के अरे उनीहरूलाई खुट्टा पनि टेक्न नदेऊ भनौँ पुलिसले, उता मेयर साहब फोन गरेर अनि खुट्टा पनि टेक्न नदेऊ है तिनीहरूले भनेर अनि धम्कायो उतैबाट।
2030 साल मङ्सिर 13 गते तत्कालीन कञ्चनबारी गाउँ पञ्चायत वडा नम्बर 3 का निसन्तान 61 वर्षीय शीतलु मडर राजवंशीले खरिद बिक्री नहुने गरी 7 बिघा 10 कट्ठा 17 धुर जग्गा सत्यनारायण मन्दिरको नाममा रजिस्ट्रेसन पास गरिदिएका हुन्। शीतलुको मृत्यु भएपछि मन्दिरको संरक्षकमा उनकी पत्नी मुन्द्री देवी राजवंशी भइन्। मुन्द्री देवीको मृत्यु पश्चात शीतलु र मुन्द्री देवीका धर्मपुत्र गणेशीले मन्दिरको संरक्षणका साथै पूजापाठ गर्दै आएका थिए।
हाम्रा पुर्खाहरूले दिएको कन्ट्रिब्युसन, हाम्रा पुर्खाहरूले जुन हाम्रो संस्कृति जोगाउनका लागि, हाम्रा धरोहरहरूलाई जोगाउनका लागि, सम्पन्न बनाउनका लागि जुन लगानी गरे, यसलाई ध्वस्त बनाएको छ।
यस विषयमा प्रदेश सरकारले अध्ययन गरिरहेको छ।
प्रदेश सभामा पनि प्रश्न उठेको हुनाले अब हामीले छिटो गर्नुपर्नेछ र यसो छिटो गर्नको लागि हामीलाई केही अप्ठ्यारा पनि छन्। फेरि सङ्घीय सरकारका क्षेत्राधिकारभित्रका कुराहरू र स्थानीय सरकारका क्षेत्राधिकारभित्रका कुराहरू हामीले एकैचोटि इन्टरफेयर गरेर गर्न सक्दैनौँ।
मठ मन्दिर, चैत्य, गुम्बा, सार्वजनिक तथा गुठीका जग्गा संरक्षणको दायित्व स्थानीय तहमा छ।
विराटनगर महानगरपालिकाको प्रमुखमा धार्मिक व्यक्ति भनेर चिनिएका भीम पराजुली भएकाले मठ मन्दिरको संरक्षण हुने स्थानीय विश्वस्त थिए। तर धार्मिक व्यक्ति भनेर चिनिएका प्रमुख नै मन्दिरको जग्गा कब्जा गर्ने खेलमा लागेपछि स्थानीय आश्चर्यचकित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
मन्दिरको जग्गा कब्जा गर्न सबै पक्ष लागि पर्नुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। विगतका वर्षहरूमा यो सिजनमा चितवनको सौराहामा पर्यटकको बाक्लो चहल पहल हुन्थ्यो, तर यसपटक भने दशैं सुरु भइसक्दा पनि चहल पहल बढेको छैन।
चितवनको पर्यटकीय गन्तव्य सौराहामा अहिले पर्यटक आउने बेला हो। विगतका वर्षमा यति बेला पर्यटकको भिडभाड नै हुन्थ्यो, तर यसपटक भने दशैं सुरु भइसक्दा पनि पर्यटकको चहलपहल देखिँदैन, जसले गर्दा सौराहा सुनसान जस्तै बनेको छ। पछिल्लो समय चितवनमा देखिएको डेंगुको प्रकोप र काठमाडौँबाट चितवन भित्रिने सडकको दुरावस्थाका कारण पर्यटकको चहलपहल घटेको व्यवसायीको भनाइ छ।
पर्यटक घट्नुको चाहिँ हामीलाई लागेको केही दुई चारवटा कुराहरू रहेका छन्। मुगली नारायणघाटको बाटो चाहिँ अहिले फेरि जाम हुन लागेको छ भने त्यो 12-12 घन्टा लाएर काठमाडौँ पोखरा जाने वातावरण, चितवन आउने वातावरण भएको हुनाले र अर्को एउटा छ सबैभन्दा ठुलो चाहिँ हामीलाई अति नै उ भएको यो डेंगुको प्रचारले गर्दा भएको छ।
पछिल्लो समय सौराहामा विदेशी पर्यटकभन्दा स्वदेशी पर्यटकको सङ्ख्या बढ्दो छ, तर यसपटक न त स्वदेशी पर्यटककै घुइँचो छ न त विदेशीको नै। सौराहाको राप्ती किनार क्षेत्रका रेस्टुरेन्टहरू खाली खाली छन्। फाटाफुट्ट केही मात्रामा भारतीय पर्यटक देखिन्छन्। जीप सफारी र हात्ती सफारी गर्नेको सङ्ख्यामा पनि कमी आएको छ, तर व्यवसायीहरू भने निराश छैनन्। पर्यटक आउने सिजन बल्ल सुरु भएकोले बिस्तारै पर्यटक बढ्दै जाने उनीहरूको विश्वास छ।
एकदमै हामी चाहिँ निराशावादी छैनौँ। अहिलेको सुरुवाती सिजन जुन समयको सुरुवाती छ त्यसमा चाहिँ सुरु भएको छैन, तर यो हामीले जुन आशा गरेको समय थियो त्योभन्दा पछाडि धकेलिएको छ। विगतका वर्षहरूमा अहिलेको समयमा चाहिँ हामी कहाँ पर्यटकको घुइँचो लागिसकेको हुन्थ्यो, तर अहिले त्यो चाहिँ छैन।
सौराहामा गत वर्षको तुलनामा यसपटक 20% पर्यटक पनि भित्रिएका छैनन्। गत वर्ष यसबेला दैनिक 1000को हाराहारीमा पर्यटक भित्रिएको क्षेत्रीय होटल सङ्घले जनाएको छ। साना तथा ठूला 150 होटल र 80वटा रेस्टुरेन्ट रहेको सौराहामा 7000 पर्यटक अट्ने क्षमता रहेको छ। गत वर्ष सौराहामा स्वदेशी तथा विदेशी गरी 1.5 लाख पर्यटक भित्रिएका थिए। चितवन राष्ट्रिय निकुञ्ज अवलोकन, हात्ती सफारी र जीप सफारीका लागि पर्यटक सौराहा आउने गरेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
सौराहा पर्यटकीय गन्तव्य हो नै। दशैंको संघारमा यो वर्ष पर्यटक नभित्रिए पनि अब जाडोयाम बिताउन अवश्य पनि यो क्षेत्र गन्तव्य बन्न सक्छ। त्यसका लागि सकारात्मक समाचार सहितको प्रचारमा व्यवसायको ध्यान पुगोस्।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। स्थानीय सरकारले सञ्चालन ऐनले न्यायिक समितिलाई अङ्गभङ्ग बाहेक बढीमा 1 वर्षसम्म कैद हुन सक्ने सजायका साथै जग्गा विवाद, गाली बेइज्जती, लुटपिटसम्मका मुद्दामाथि सुनवाई गर्ने अधिकार दिएको छ। तर दाङका स्थानीय तहका न्यायिक समितिमा पक्ष र विपक्षलाई राखेर छलफल गराउने इजलास कक्ष नहुँदा समस्या भएको छ।
बितेको 2.5 वर्षमा 200 बढी मुद्दा किनारा लगाइसकेको दाङको घोराई उपमहानगरपालिकाको न्यायिक समितिमा आइपुग्ने जग्गा विवाद, लेनदेन, घरेलु हिंसा जस्ता मुद्दाहरूमा पक्ष विपक्षबीच छलफल गराउने छुट्टै इजलास कक्ष छैन। इजलास कक्ष नहुँदा उपमहानगरको न्यायिक समितिले उपप्रमुखको कार्यकक्षमै न्याय सम्पादन गर्दै आएको छ। न्यायिक समिति गठन भएको लामो समय बितिसक्दा पनि भौतिक पूर्वाधारको अभाव मुख्य समस्या देखिएको छ।
यहाँ इजलास छैन। समस्या भनेको यो आफै उपप्रमुख हो, जिम्मेवार उपमहानगरपालिकाको उपप्रमुखले अब मै नै छैन, मैले गर्न सकेन भन्न पनि अप्ठ्यारो। तर यो कुरा 2 वर्ष भइसक्यो उठिरहेछ, 2.25 वर्षमा लाग्यो।
न्याय सम्पादनको काम कतिपय अवस्थामा गोप्य र संवेदनशील हुन्छ। मुद्दा किनारा लगाउँदा दुवै पक्षलाई बोलाएर छलफल गराउन छुट्टै इजलास कक्ष नहुँदा गोपनीयता कायम राख्न कठिन हुने गरेको छ।
अहिले अब यहाँ म आफ्नो उसमा बसेको छु नि, जस्तै मेरो लागि अरू कोही आउनुभयो होला बाहिर भेट्न, तर म यो इजलास चलाएर बस्नुभन्दा छुट्टै कोठा भए पनि म एकछिन आएर यो आफ्नो उपप्रमुख के हो उहाँहरूको कुरा पनि सुन्न सक्ने भएँ नि। त्यो एकै ठाउँमा हुँदाखेरि मिल्दो रहन्छ।
न्याय क्षेत्रमा काम गरिरहेकाहरूले स्थानीय तहका न्यायिक समितिले न्याय सम्पादनलाई संवेदनशील रूपमा लिनुपर्ने आवश्यकता औल्याउँछन्। कार्य सम्पादन र न्याय सम्पादन एउटै कक्षमा गर्नुले न्याय सम्पादन प्रभावकारी नहुने उनीहरूको तर्क छ।
इजलास भएमा त्यसको छुट्टै महत्त्व र अलिकता चाहिँ मान्यता पक्षले पनि, विवादित पक्षले पनि अब भिन्न तरिकाले हेर्न सक्ने अवस्था आउँछ।
यता तुलसीपुर उपमहानगरपालिकाले भने ढिलै भए पनि छुट्टै इजलास कक्ष बनाएको छ। 2.5 वर्षको अन्तरालमा तुलसीपुर उपमहानगरपालिकाको न्यायिक समितिले 100को हाराहारीमा मुद्दा किनारा लगाएको छ। तर दाङका घोराई उपमहानगरपालिका, लमही नगरपालिका सहित बंगलाचुली, दङ्गीशरण, राप्ती गाउँपालिका, गढवा गाउँपालिका, शान्तिनगर र बबई गाउँपालिकाका न्यायिक समिति अझै इजलास कक्ष विहीन छन्। न्यायिक समितिले सामान्य लुटपाट, कुटपिट, जुवा, घरेलु हिंसा, लेनदेन, जग्गा विवाद जस्ता साना प्रकृतिका कसुरहरू स्थानीय स्तरबाटै टुङ्गो लगाउने अधिकार पाएको छ। संविधानले समितिलाई इजलास नै खडा गरेर न्याय सम्पादन गर्न भने पनि दाङका स्थानीय तहहरू यसप्रति गम्भीर देखिएका छैनन्। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराई, दाङ।
न्यायिक समिति गठन भएर पनि भौतिक पूर्वाधारको समस्या देखाएर उपप्रमुखको कार्यकक्षमै न्याय सम्पादन गरिँदा कतिपय संवेदनशील विषयमा पनि गोपनीयता नरहन सक्छ। यसतर्फ समयमै सम्बन्धित निकायको ध्यान पुगोस्। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले 3 वर्षे बाली विज्ञान संकायमा 40 जना विद्यार्थीलाई निशुल्क पढ्ने व्यवस्था मिलाएको छ। चालु आर्थिक वर्षको बजेटमा 60 लाख रुपियाँ विनियोजन गरेर गाउँपालिकाले विपन्न विद्यार्थी छनौट गरी अध्ययन खर्च उपलब्ध गराएको हो।
छत्रदेव गाउँपालिकाले अति विपन्न, असहाय, जनजाति, दलित, मुस्लिम गरी 40 जना विद्यार्थी छनौट गरेर एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट मथुरामा पढ्ने व्यवस्था मिलाएको हो। छनौट भएका विद्यार्थीको बाली विज्ञान संकायमा 3 वर्षे पढाइ सुरु भइसकेको छ।
गाउँपालिकाले निशुल्क पढाएर हामीलाई जुन अभिभावकहरूले बोक्नुपर्ने अभिभावकत्व गाउँपालिका परिवारले बोकेको छ, त्यसैले हामी अत्यन्त हर्षित र खुसी छौँ।
यो 3 वर्ष लगानी गरेर हामीहरूलाई धेरै राम्रो महत्त्व दिएको छ र पढाइमा मात्र नभएर यसले हामीहरूलाई एजुकेसनल टुरमा जान र किताबको व्यवस्था पनि यसैले गरिदिएको छ र यसलाई हामीहरूले धेरै खुसी छौँ यसमा।
कृषि बाली विज्ञान विषय जिल्ला बाहिर गएर पढ्दा प्रति व्यक्ति 5 देखि 6 लाख रुपियाँ खर्च लाग्ने गरेको छ। छनौट भएका विद्यार्थीहरूको अध्ययनको सम्पूर्ण खर्च गाउँपालिकाले बेहोरेको छ। प्राविधिक शिक्षाले गाउँपालिकाको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा छ।
3 वर्षका लागि बाली विज्ञान पढ्ने गरी 40 जना त्यस्ता गरिब निमुखा विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर सम्पूर्ण लगानी गाउँपालिकाले लगानी गर्ने गरी विद्यार्थीहरूको उच्च शिक्षा हासिल गर्ने र गाउँमै कृषिका प्राविधिकहरू उत्पादन गर्ने असल मनसायका साथ हामी अगाडि बढेका छौँ। हामीले आशा छ ती विद्यार्थीहरूबाट यो छत्रदेव गाउँपालिकाले लाभ लिन सक्छ।
2074 सालदेखि बाली विज्ञानको अध्यापन सुरु गरेको एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट मथुराले गत वर्षबाट पशु विज्ञानको अध्यापन पनि सुरु गरेको छ। यस विद्यालयमा झन्डै 300 विद्यार्थीले अध्ययन गर्दै आएका छन्। यसअघि प्राविधिक शिक्षा अध्ययन गर्न अर्घाखाँचीका विद्यार्थीहरू बुटवल, पाल्पा, दाङ, नेपालगञ्ज, चितवन जानुपर्ने बाध्यता थियो। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, छत्रदेव, अर्घाखाँची।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले जस्तै अन्य ठाउँका स्थानीय तहले पनि विद्यार्थीलाई निशुल्क पढ्ने व्यवस्था मिलाउनेतर्फ ध्यान दिने कि?
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विश्वको सर्वोच्च शिखर सगरमाथा र तेस्रो हिमाल कञ्चनजङ्घाको प्रत्यक्ष अवलोकन गर्न सकिने पाँचथरको फिदिम नगरपालिका लालीखर्क र बतासेका स्थानीयले होमस्टे सेवा सुरु गरेका छन्। कञ्चन हिमाल र ग्रामीण परिवेश देखाएर पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे सुरु गरिएको हो।
राई, लिम्बू, सुनुवार र नेवार जातिको संस्कृतिमा आधारित झाँकी देखाएर पर्यटकलाई मनोरञ्जन दिँदै मकै, कोदोको ढिँडो, सिस्नु, टिम्बुर र चिम्फिङको अचारमा स्थानीय स्वाद मिसाएर आकर्षित गरिएको छ। यस स्थानका होमस्टेमा आउने पर्यटकका लागि स्थानीय उत्पादन र तिनकै परिकार चखाउँदै साकेला, ढोल र कौडा नाच मार्फत मनोरञ्जन दिन थालिएको छ।
बतासेका 4 र लालीखर्कका 6 गरी 10वटा घरमा सुरु गरिएका सामुदायिक होमस्टेमा तत्कालका लागि 70 जनासम्म पर्यटक अटाउन सक्छन्। सेवा विस्तार गरेर 20वटा घरमा होमस्टे सञ्चालनका लागि पूर्वाधार निर्माण भइरहेको सञ्चालक समितिले जनाएको छ।
विशेष यो संस्थामा आधिकारिक हामीले अब त्यो बोर्डहरू पनि फोन नम्बर राखेका छौँ। संस्थाका आधिकारिक मान्छेलाई चाहिँ नै उहाँलाई कन्ट्याक्ट गरेर आउँदा चाहिँ विशेष गरी राम्रो हुन्छ।
चिसो ठाउँ भएकाले पर्यटकलाई आगो तपाउँदै लोकल कुखुराको सुपसँगै मासुका परिकार, आलु, गुन्द्रुक र मकैका परिकार खुवाउने होमस्टे सञ्चालकहरू बताउँछन्।
लोकल कुखुराको मासु भयो होइन, अनि गुन्द्रुकको अचार, ढेँडो, कोदोको ढेँडो होइन, मकैको ढेँडो।
पर्यटकहरू पनि स्थानीयको स्वागत सत्कार र उनीहरूले बनाएका परिकारसँग सन्तुष्ट छन्। झापा, मोरङ, इलाम र पाँचथरसँगै विभिन्न स्थानबाट पूर्वकी प्रसिद्ध देवी पाथिभराको दर्शन गर्न जाने बाटो मेची राजमार्ग आसपासमै सामुदायिक होमस्टे सञ्चालनमा ल्याइएकाले तीर्थयात्रीका लागि पनि सहज भएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
पाँचथरको लालीखर्क र बतासेका स्थानीयले सुरु गरेको होमस्टे सेवा साँच्चै नै प्रशंसनीय छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि प्रधानमन्त्रीले मुलुकलाई खुल्ला दिशामुक्त घोषणा गरेको लगायतका सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।